सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ राई सुजन र म हामी डोल्पाको फोक्सुन्डोसम्मको यात्रामा निस्किसकेका छौँ। अब बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ सबै हामी देखाउनेछौँ तपाईँहरूलाई। बाइक चाहिँ बाहिर म निस्किसकेको। अब आज हामी त्यस दुई दिनको हाम्रो बाइकको यात्रा जारी नै रहनेछ। अब बिच बाटोमा के के हुन्छ, कस्तो कस्तो हुन्छ सबै तपाईँहरूलाई हामी देखाउनेछौँ। ल अहिलेको लागि सबैजना बाई बाई। ल दोस्रो दिनको हाम्रो यात्रा सुरु भएको छ र बसेको ठाउँबाट यहाँसम्म चाहिँ 20 किलोमिटर जति हामी लगभग आइसकेको छौँ। अब घाम पनि उदाउने वालामा छ। अब यात्रा चिसो चिसो छ। अब झन् झन् माथि एकदम पहाडहरू एकदम के भन्छ खाली खाली क्या, त्यो रुख बिरुवाको पहाडहरू अब आउनु थालेको छ। त्यसपछि तपाईँको अब झन् हामी चाहिँ हाइटमा जाँदैछौँ है। अब चाहिँ दिदी एकजनाको है।
हामी चाहिँ आज यो दोनाइको हाम्रो सुसन गेस्ट हाउसमा रोकेर भोलि बिहानै हामी जाँदैछौँ।
के को बाटो राम्रो नि, बाटो झन् घान्द्राङ्ग्रा गुन्द्रुङ धुलोले यहाँ मान्छे बाटै नदेखिने।
सुत्नु सामानहरू यहीँ छ। ल, दुईवटा बेड, यहाँ एउटा बेड छ।
ठुलो ठुलो गाडी अगाडि लाग्यो भने आम्मामा बाटै नदेखिने।
र भोलि चाहिँ हामी यहाँदेखि बाइकमै यहाँबाट पारी तरेर पारीबाट तपाईँको त्यो निकुञ्जको इन्ट्री पोइन्टसम्म चाहिँ बाइक लगेर गएर त्यहाँ राखेर त्यहाँबाट हामी ट्रेकिङ सुरु गर्नेछौँ।
सजिलो भएछ। खोलातिर झम्का झम फस्दै आएको, अर्को माथितिर बाटो रहेछ, दिउँसो झनै बगायो।
ल, बाँकी कुरा बिस्तारै देखाउँदै जाउँला है त। सबैजनालाई शुभ प्रभात। यो हाम्रो तेस्रो दिन र फोक्सुन्डो से फोक्सुन्डो निकुञ्जको यो कम्पाउन्डभित्र चाहिँ हामीले बाइकहरू छोडिसक्यौँ, हेलमेटहरू छोडिसक्यौँ। अब हामी यहाँबाट निस्केर टिकट काटेर हामी अब पदमार्गको पदयात्रा सुरु गर्दैछौँ। छिटै हिँड्ने भनेको 6 बजेको। दाइ गेट थुनेर आउनु है, गेट थुनेर आउनु है। अब फोक्सुन्डोको यात्रा चाहिँ तपाईँको हिँड्नु सक्नेलाई एक दिन र अलिक नसक्नेलाई चाहिँ 2 दिन भनेको छ। हामीले पनि त्यो पहिले साथीहरूबाट अगाडि गएको मान्छेहरूबाट बुझेको यात्रा हाम्रो त्यही रहनेछ। म अलिक हिँड्नु सक्छु जस्तो चाहिँ लागेको छैन मलाई है। तलको यो खोला चाहिँ यो फोक्सुन्डोबाट बगेर झरेको खोलामा हामी अहिले से फोक्सुन्डो निकुञ्जमा छौँ। अब हामी टिकट काटेर पदयात्रा सुरु गर्छौँ। 34 हाम्रो टिकटको दर, नो स्मोकिङ, नो ड्रोन। नेपालीलाई सार्क राष्ट्रको लागि 1500, फरेनरको लागि 3000, पोर्टरको 25,
100 रुपियाँ। मेरो सुजन राई, शिशिर राई र सुजन राई।
उसको 2500। टिकट काट्दैछौँ हामी। ल, सुविधा पनि राम्रो रहेछ यहाँ। 200, ओन्ली 200। यो लगभग 800 हो। जिया सिया गर्दाखेरि 1000 पुग्ने रहेछ।
मिठो छ
हाम्रो सुनिता होटलमा महँगो चाहिँ महँगो रहेछ, हुनु पनि अब महँगो किन नपरोस् है, अब सबै कचडले बोकेर ल्याउनुपर्छ।
आलु, कस्तो मिठो लोकल।
ल, अब हामी खाजा खानेको।
रमाइलो छ यात्रा, औधी रमाइलो। र यो भिडियो एकदम स्पेसल बन्दैछ साथी हो, कसै गरी पनि नछुटाउनु है। से फोक्सुन्डो गाउँपालिकाको पछाडिको प्रवेशद्वार, त्यहाँबाट अब हामी चाहिँ से फोक्सुन्डो गाउँपालिका हुँदै हुँदै से फोक्सुन्डो ताल जाँदैछौँ। लगभग हामी हिँडेको 4 घन्टा जस्तो भयो। हामी लगभग 8 किलोमिटर जस्तो हिँड्यो होला। फोक्सुन्डोको यात्रामा सुलीगढदेखि लगभग 8.5 8.75 किलोमिटर पछि चाहिँ आउने बजार भनेको यो छेप्का बजार हो। र अब हामी यहाँ खाना खाएर अब यहाँबाट हिँड्छौँ हामी। यो चाहिँ छेप्का बजार है त साथीहरू। सिदाक टी हाउस यो चाहिँ। यो पछि अब अर्को स्टप भनेको एकैचोटि रेची हो। यहाँ चाहिँ अहिले सिदाक टी हाउस छ। ल हामी चाहिँ अहिले यसरी लाइट बालेर यात्रा गर्दैछौँ है।
हुन्छ, लाइट बालेर अब यात्रा सुरु।
अब धेरै खासै टाढो त छैन, हामी बस्ने ठाउँ त्यहाँ नजिकै हो। अब त्यस्तै 15-20 मिनटमा पुगिन्छ होला।
अनि अरू त्यो धेरै सिराइको सबै सामानहरू।
आज ट्रेकिङको चौथो दिन हामी यहाँ रेचीबाट अब लाग्दैछौँ। अब ए हिजो धेरै हिँडेको छैन। गुरुङ होटेल, गुरुङ दाईको भान्साघरमा हिजो बस्यो अरे। अब हिँड्ने कार्यक्रम सुरु।
होटल अनि लजहरू भित्र छिरैमा
अनि यो माथि फोक्सुन्डो तालको चाहिँ त्यो पुरानो हिस्ट्रीहरू चाहिँ के छ हजुरहरूलाई थाहा छ?
अब छनु त धेरै छ, अब हामी भर्खर भर्खर केटाहरूलाई त्यति आउँदैन क्या सर।
त्यति आउँदैन है, पुरानोहरूलाई चाहिँ थाहा होला होइन?
पुरानो गाउँमा छ तपाईँहरू त्यो बुढा बुढालाई सोध्नु त त्यसको सबै कुरा थाहा हुन्छ।
फोक्सुन्डो मुनिको सम्झना होटलबाट हामी चिया नास्ता अलिअलि खाएर अब बाटो लाग्यौँ। यस्तै रहेछ जिन्दगी साथी हो, मरिलानु के छ र, मर्नुभन्दा अगाडि यसो एक दुईवटा ठाउँ चाहिँ घुमेर हिँडेर मर्नु बेस रहेछ है। ल याक,
याक भाले याक,
ओरिजिनल याक नजाने छेउमा
यस्तो याक देख्नु त मान्छेले जिन्दगीमा देख्नु पनि गाह्रै हुन्छ।
त्यो 5 रुपियाँमा मात्रै देख्छ होइन, 5 रुपियाँको नोटमा मात्रै हो। ओए बाख्राभन्दा कम छैन नि त
ल हेर न कस्तो बाख्रा न त्यहाँ पनि छ अर्को। अनि एकले हान्यो भने मार्दैन नि यस्तो छ नि।
होइन, आनामा छर कस्तै हुन्छ नि। झरना होटल आइपुग्यो। यहाँबाट फोक्सुन्डो जाने माथिबाट यताबाट, अनि हर्स राइडिङको पनि सुविधा छ। फोक्सुन्डो लेक 3500 ओन्ली। अब हामी झरना होटलतिर जाँदैछौँ। यहाँ केही खानै खाने भन्ने चाहिँ कुरो छ हाम्रो। अनि हेरौँ के के छ। खच्चडज्यू बजै के कुट्नु भएको यो? खोर्सानी? खोर्सानी कुट्नु भएको? ए पुरै ढुङ्गाको ओखल, पुरै यत्रो ढुङ्गाको ओखलमा बजैले खोर्सानीको धुलो कुट्नु हुँदैछ। झरना होटल। यो बोतल बोक्नु त। चिसो त हामी अब यस्तो हुँदै हुँदै त यो पहाडको उतापट्टिबाट चाहिँ त्यहाँबाट उकालो तर सुरु हुँदैछ। अहिले चाहिँ पोलुम भन्ने ठाउँमा यहाँ एउटा स्टपमा बसेको छौँ, एकछिन आराम गरेको। फोक्सुन्डोको उकालो चाहिँ खासै त्यस्तो छैन, अलिअलि मात्रै उकालो हो। यहाँ माथि एक ठाउँ रेस्ट हट छ होइन, यहाँ माथि डाँडा भनौँ न, यहाँ माथि डाँडामा त्यहाँ माथि अनि यो बाटो है, पछाडि हिमालहरू। यहाँ हाम्रो दिदीहरू कहाँबाट घाँस लिएर आइसक्नु भयो। घाँस लिएर आउनुभएको दिदी?
हजुर, कहाँ जाने यसरी?
फोक्सुन्डो।
ए, कहाँ हेर्नु?
अब कतिमा पुगिन्छ होला?
2 घन्टा जति लाग्छ।
मलाई कि तपाईँहरूलाई चाहिँ?
ए, त्यसो हामी त छिटो भने 1 घन्टामा पुग्छ, बिस्तारै जाँदा 2 घन्टा लाग्छ।
हो? ए
घाँस पाएन।
घाँस पाउनु भएन?
भएन, काँडो मात्रै छ।
ए कहाँ पुग्नुपर्ने तपाईँहरू चाहिँ?
हजुर, माथि डाँडा हो, छैन।
कहाँ पुग्नुपर्ने? ए छैन है, गाह्रो छ। ओफ आम्बो झर्ना, फोक्सुन्डोको झर्ना है। आम्मा यति देख्नुको लागि है यस्तो तडपिएको थियो ज्यान मन है। आम्मा उकालो त्यस्तै ओह्रालो त्यस्तै, भोलि झर्दा पनि तनावै छ जिन्दगी। फाइनल्ली फोक्सुन्डोको झर्ना देखियो। अब यहाँबाट लगभग तेर्सै तेर्सै 1 घन्टा जति लाग्नेवाला रहेछ हामीलाई। फाइनल्ली मैले पुरा गरेँ यार। यो चाहिँ अलिकति अर्कोपट्टिबाट देखिने फोक्सुन्डो झर्ना है। बाटो यस्तो छ, यहाँ माथिबाट प्रोटेकर्स थियो। बाटो भनेको यस्तो छ है, झऱ्यो भने चाहिँ एकैचोटि तल हो छाँगामा। यो चाहिँ वान मिस गेम फिनिस्ड। बाटो। ल यो साथी हो, मेरो लागि चाहिँ हिस्ट्री मेकिङ हुँदैछ अब एकदम फर्स्ट टाइम होइन फोक्सुन्डोको यात्रामा। अब फोक्सुन्डो ताल पुग्नु लगभग अब यहाँबाट हिँडेर त्यस्तै 25-30 मिनट छ है। अनि सुलीगढबाट हिजो हिँडेको, सुलीगढबाट हिँडेर हामी माथि रेचीमा आएर बस्यौँ। रेचीबाट आज कति बज्यो अहिले? 1:30 बजे, 1:30 बजे अहिले हामी 1:30 होइन 2 बजे हामी ताल छिर्ने रहेछौँ। म र यता मेरो दादा हुनुहुन्छ सुजन दादा। र अनि अब मेरो चाहिँ वेट भन्ने हो भने 110 किलो हो, 110 किलोको वेट छ। हाइट 5 फिट लगभग 5 इन्च होइन। अनि बाटो यस्तो। अनि मेरो लागि म आफैले आफूलाई धन्यवाद र स्याबासी चाहिँ किन दिनु मन लागेको भने यत्रो हिँडेर होइन, अरू मान्छे जस्तै हिँडेर अब एकदम त्यो टाइममै अब यहाँ तल आइपुग्नु भनेको चाहिँ मेरो लागि not a joke है। अनि तलबाट मान्छेहरूले भनेको थियो, जब हामी हिजो बास बसेको थियौँ त्यहाँनिर घोडामा आएको हो तपाईँ भनेर भनेको थियो क्या, होइन भनेको है, नपत्याएर क्या। अनि तपाईँ जस्तो मान्छे त नि 5 दिनमा अस्ति पुगेर फर्क्यो भनेर भन्दै थियो है। ऊ चाहिँ तर 120 किलोको रहेछ मान्छे, अनि म चाहिँ 110 किलो, तर ठेलेको हो मैले मलाई। र यता दादाले अलिक ममाथि अन्याय र अत्याचार पनि गरेको हो, तर जे हो भने आइपुग्यो। अब उता हिमालहरू टल्किरहेको छ, यहाँको चाहिँ धेरै घाम लागेर सकेछ हिउँहरू हो। ल ल गाइज, ल साथीहरू, अब रिङमो भिलेजको इन्ट्री भयो हाम्रो। यो रिङमो भिलेजमै, रिङमो गाउँमै फोक्सुन्डो ताल पनि पर्दछ। अब यहाँबाट 5-10 मिनटको यात्रापछि चाहिँ हामी फोक्सुन्डो ताल नजिकै पुग्नेवालामा छौँ। यो चाहिँ रिङमो भिलेज, यहाँनिर म थोरै देखाइदिन्छु म तपाईँलाई। Ringmo village, a Bon village in Dolpa. डोल्पाको चाहिँ बोन भिलेज रहेछ यहाँ है। दुनैबाट लगभग 38 किलोमिटर रहेछ, 2.5 डे ट्रेक। अनि यहाँ 2.5 दिनको ट्रेक रहेछ, अनि हामी 1.5 दिनमा गरिदियौँ भने। ल अब चाहिँ रिङमो भिलेज इन्ट्री गरेको छौँ। अब 5-10 मिनटमा हामी त्यहाँ बस्ने होटलमा पुग्नेछौँ। ल अहिले तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ रिङमो भिलेज हो। अब यहाँदेखि चाहिँ केही दूरी पर रहेको छ हाम्रो फोक्सुन्डो ताल। अहिले यो रिङमो भिलेज अलिकति कटेर गइसकेपछि चाहिँ तालमा पुग्नेवाला छौँ हामी। यहाँ चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र पनि रहेछ रिङमो भिलेजमा है। ल फाइनल्ली रिङमो भिलेज देखियो, कर्णाली प्रदेशको डोल्पा जिल्लाको रिङमो भिलेज। ल फाइनल्ली हामी अलिअलि दुःख कष्ट खेपेर फोक्सुन्डोसम्म आइपुगेको छौँ। अब यात्रा त हाम्रो यहीँसम्मकै लागि हो। भोलिको दिन अलिकति एक्सप्लोर केही हुनसक्छ। अब माथि भ्यू पोइन्टसम्म गयो भने चाहिँ यो तपाईँको ताल चाहिँ पुरै वाइ सेपको रहेछ। अन्त वाइ सेपको पुरै ताल, फुल ताल हेर्ने हो भने चाहिँ भ्यू पोइन्ट अब होला यस्तै यो माथितिर होला कता, सायद अलिअलि देखिरहेको छ। यहाँ माथि हुनसक्छ होइन, त्यताबाट गएर हेऱ्यो भने चाहिँ फुल ताल देखिएला। तर मलाई रिग्रेट छैन, म भोलि त्यहाँ भ्यू पोइन्ट नगयो भने मलाई बस यति देख्न पाइयो, यहाँसम्म आउनु पाइयो। अब त्यहीँ छेउमा गएर पानी छुने हो, मुख धुने हो होइन, पानी छुने मुख धुने, टक्क एक अन्जुली पानी पनि खाइदिन्छु, त्यति भए मलाई भयो। हैट। ल हाम्रो वाङमा बहिनीले यहाँ घिउमा चाना तार्दैछन्, सुटो त्यहाँ छ ट्याक्क लाएर घिउ पकाएर। अनि तिमी चाहिँ यहाँ एक्लै हो कि ऊ परिवार पनि हुनुहुन्छ?
एक्लै हो त म त।
ए हो र, आँटिलो रहेछ त नि।
एक्लै हो।
हिम्मतवाली भन्छ नि, हिम्मतवाली फिल्म हेरेछौ?
धेरै फिल्म थियो, पुरानो फिल्म।
त्यही त नि है, त्यस्तै। म त उयो पल्लो टेन्टमा अघि एकजना दाइ थियो नि त लामो कपाल पालेको, त्यो दाइ पो दाइहरू होला भनेर सम्झिँदै गरेको नि।
अँ अँ
अनि एक्लै भ्याइन्छ है सबै, भ्याउनु पनि पऱ्यो है,
जानु परिहाल्छ।
पैसा पनि आउँछ भ्याएपछि।
चौरीहरू चाहिँ यता बस्नेहरूले पनि पाल्दैन है।
लु त खै यार्सा पनि छ त त्यहाँ?
यहाँ दाइ,
ए माथि रहेछ यो। ल यो एक कप हालिदेऊ त।
यहाँ
अँ यसोमा राखौँ, यहाँ भित्तामा चाहिँ टाँसिनु ठिक रहेछ क्या। यार्चा झर्ला है फेरि, यार्चा झऱ्यो भने चाहिँ फेरि त्यहाँ खाँदिनँ कि मै खानु? झरिसक्यो, झरो लु, लु झरो लु।
खानु है अब।
अनि फेरि धेरै तागत हुन्छ होला नि त नि। होइन राख राख यो, होइन त्यहाँ देखायो भने अनि पछि अरूलाई पनि हुन्छ नि त, हो
खानु खानु।
यो चाहिँ पछि हाल्ने हो यार्चा चाहिँ।
र?
कहाँ दाइ?
यो यार्चा चाहिँ रक्सी पारिसके पछि हालेको।
ए फ्लास यहीँ बाहिर ताल, यता हाम्रो यो हाल, यता एक चाख्यो, अरू के के छ चाखौँ न अलिअलि अलिअलि चाखेपछि अघाइँदो रहेछ हौ।
चाकेर यहीँ ढुलेको ढुले भएर भरेर
बसौँला नि एक दुई दिन, के छ र।
फेरि गर्मा नगरेर फेरि तालमा जला।
बाहिर एकदमै हावा चल्नु थालेको छ।
अहिले त एकदम खतरा हावा चल्यो क्या।
अनि वाङमा के हो आज हिउँ पर्छ कि क्या हो?
होइन त, हिउँ त पर्न लाग्छ, तर यो हावा चलेर फेरि
ए हो, तर टेन्ट चाहिँ दह्रो हुँदो रहेछ नि।
हावा चल्यो भने पर्दैन नि धेरै।
अरू टेन उडायो भने चरा उदाउँछ।
उडाउँदैन।
होइन म समात्छु।
टेन्ट बाँधेको होला नि त राम्ररी।
टेन त उदाउँदैन।
हो उतातिर होइन बाँधेको होला नि राम्ररी, साइड साइडमा बाँधेको होला।
जे होस् हाम्रो सम्झेर सरले भन्नुभएर वाङमा बहिनीकोमा आइयो। यहाँ म चाख्दा चाख्दै मातिसकेँ। म त यस्तै हो भने त भोलि पनि झर्छु झर्दिनँ नि फेरि बहिनी।
माथि माथि खुम्बुको लेखैमा। वान डिकेट भन्दा त धेरै धेरै वर्षपछि हिउँको यसरी एक्सपिरियन्स लिनु पाइयो।
पाइयो है।
पहिला सानो सानोमा चाहिँ हिउँ पर्दा देखेको अनि हिउँमा हिँडेको, तर धेरै वर्ष भएको थियो यसरी हिउँमा अनुभव नगरेको। यहाँनिर फोक्सुन्डो आएर चाहिँ अनुभव लिनु जुरेको रहेछ। जस एकदमै बाक्लो झरी रहेछ, अहिले अलिक कम भयो। अब हेर्नु अलिकति कम आयो, फेरि आउँछ।
ऊ यताबाट पुरा हावासँग आउँदै रहेछ क्या।
के भन्नु
अनि मिस गरेन त मगर सोल्टीले,
राइट, मगर सोल्टीले त नि योभन्दा मिस कति हुन्छ हौ।
मगर सोल्टीले पुरै मिस गर्यो, सोनम सोल्टीले।
राम राम राम, बाक्लो आयो नि त अब। ल हामी चाहिँ लास्टै बाक्लो आउनु थाल्यो अब, स्नोफल भइरहेछ पुरै। आज चाहिँ यो तालै भरिन्छ जस्तो छ पुरै स्नोफल भएर।
ल हिउँ अलिअलि पर्नु रोकिएको अवस्था है। ल सबै यतातिर हिउँ परेर यो साइड चाहिँ त्यस्तो खासै भएन रहेछ, यतातिर चाहिँ निकै परेछ। अब हामी एकछिन तल जाँदैछौँ। यो चाहिँ यो फोक्सुन्डोको यो चाहिँ पानी चाहिँ आउट हुने ठाउँ हो, पोइन्ट हो। यो फोक्सुन्डोमा जति पानी हुन्छ त्यो चाहिँ यहीँबाट पास हुन्छ।
ल हाम्रो हिसाब हुँदैछ यहाँनिर। अब आङमाले हाम्रो हिसाब गरेपछि हामी लाग्ने नि नि आथे कि के अरे तिम्रो नाम?
उतापट्टि त सानो हावा चल्दो रहेछ त आङमा, अनि त्यो पल्लो साइड त नि आम्मामा, मलाई झन्डै उडायो।
कता?
अब भन्दै अब फोक्सुन्डोबाट चाहिँ अब बिदा हुँदैछौँ।
अब हामी फोक्सुन्डोलाई बिदा माग्दै टाटा बाई बाई।
हाम्रो उदयपुरको दाईहरू चाहिँ अब भोलितिर फर्किनु हुने रहेछ आज घुमेर। उहाँहरूको अझै धेरै ठाउँ जानुपर्ने ठाउँ रहेछ नि त।
ल अब बहिनीकोमा फेरि पछि आउँछ केटाहरू है। केटाहरू अरू पनि आउने भनेको थियो, अलिकति मिलेन र अनि पार्ट पार्टमा हाम्रो केटाहरू आइरहन्छ।
पछि अरू टोली आउँछ। ल त अब हिँड्यो।
ल
ल फोक्सुन्डो रिङ्मो गाउँबाट हामी बिदा भएर अब लाग्दैछौँ। अब लगभग लगभग केही त्यस्तो अवस्थाहरू त्यस्तो केही भएछ भने यो पछाडि फेरि आउनेछ, नभए अब भिडियो यतिमा नै एन्ड गर्नु पर्ला।
त मलाई पुगेरी लाग्यो त, पुगेरी लाग्यो आज खै अब कहाँ
ल यसपालिको ट्रेकिङ यहाँसम्मको थियो। फर्किँदाको त्यस्तो केही फुटेजहरू पायो भने हाल्छु, नभए यति नै अहिलेको लागि। ल सबैजना राम्रोसँग बस्नुहोला, राम्रोसँग रहनुहोला। शुभकामना छ सबैजनालाई। फेरि बिहान हिउँ परेर पुरै टल्किरहेको छ हिमालहरू भन्दै राखेँ है त अहिले।